धादिङको थाक्रे गाउँपालिकामा प्राकृतिक र भौगोलिक विविधता देख्न सकिन्छ। 11 वटा वडा रहेको यस गाउँपालिकाका प्रत्येक वडाका आफ्नै विशेषता रहेको छ। त्यसमध्येको एक हो वडा नम्बर 3। महादेव बेसीबाट भित्रपट्टि रहेको प्राकृतिक रूपले सुन्दर 3 नम्बर वडा कार्यालयबाट अत्यन्त रमणीय दृश्य अवलोकन गर्न सकिन्छ। आज हामी यही वडाबारे विशेष चर्चा गर्नेछौँ। नमस्कार, दिव्य दर्शन टेलिभिजनको एक विशेष कार्यक्रम जनप्रतिनिधिसँग टिभी कार्यक्रम हेरेर बस्नुहुने समस्त दर्शक महानुभावहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता वीरमान तामाङ। हामीले यो कार्यक्रम विभिन्न स्थानीय तहसँग समन्वय र सहकार्य गरेर संविधानले प्रदत्त गरेको नागरिकको सुसूचित हुने हकलाई संरक्षण गर्न हेतुले यो कार्यक्रम उत्पादन र प्रसारण गर्दै आइरहेका छौँ। आज हामी थाक्रे गाउँपालिका वडा नम्बर 3 मा आइपुगेका छौँ। वडा नम्बर 3 का समग्र विषयवस्तुलाई समेटेर आज हामी वडाका विषयवस्तुसँग केन्द्रित रहेर कार्यवाहक वडाध्यक्ष नारायण तामाङसँग विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर कार्यक्रममा।
नमस्कार, धन्यवाद।
अहिले व्यस्तता केमा बढी?
व्यस्तता भन्दा नि यस्तो भयो, कस्तो भने अब वडामा कार्यवाहको जिम्मा लिइसकेपछि व्यस्तता यसै अगाडि पहिलादेखि नै व्यस्तै थियौँ। अब झन् जिम्मेवार थपेछ कार्यवाहको गर्दाखेरि, कार्यवाहकले गर्दा, कार्यवाहक वडा अध्यक्षले गर्दाखेरि झन् जिम्मेवार थपेर अहिले अलि धेरै नै बिजी नै छु, व्यस्तै छु वडाको कामले गर्दा।
यहाँहरू निर्वाचित वडा सदस्य पनि हुनुहुन्छ तपाईँ।
हजुर।
वडा सदस्यको जिम्मेवारीमा र अहिले वडा अध्यक्षको जिम्मेवारीको के फरक पाउनुभयो?
यसमा विशेष गरी फरक त खासै केही छैन। निर्वाचित जनताले हिजो भोट दिएर हामीलाई वडा अध्यक्ष, वडा सदस्य सबै निर्वाचित नै भएको हो। जिम्मेवार बढी चाहिँ के भयो भनेदेखि वडा अध्यक्ष विशेष कामले गर्दा उहाँ बाहिर जानुभएको छ। यस कारणले गर्दाखेरि उहाँ हुँदाखेरि, उहाँ वडामा बस्नु हुँदाखेरि मैले बाहिरको जस्तै जनताको माग के हो, जनता अब भोलि झैझगडा हुन्छ, मेलमिलापको लागि त्यहाँ जान अलि सहज थियो। अहिले वडा अध्यक्ष बाहिर व्यस्तताको कारणले बाहिर हुँदा अलिकति धेरै जिम्मेवार थपेछ र अलिकति व्यस्त छु।
यहाँहरू निर्वाचित हुनुभएको 2 वर्ष पुगेर 3 वर्ष कार्यकालमा लाग्यो।
हजुर।
अहिले समग्र वडाको यहाँहरूको टिम वडाको विकासकै लागि अगाडि बढिराख्नु भएको छ।
हजुर। हजुर।
अघिल्लो जनप्रतिनिधिहरूले गर्नुभएको राम्रो कामलाई निरन्तरता पनि दिइराख्नु भयो होला। लगायत अब यो 2 वर्ष कार्यकालमा यहाँहरूको टिमले गर्नुभएको के के कस्ता विकास निर्माणका कार्यहरू गर्नुभयो, थोरै समीक्षा गरौँ।
एकदम उहाँ पहिला निर्वाचित हुनुभएको वडा अध्यक्षज्यू लगायत टिमले पनि धेरै राम्रो काम गर्नुभएको थियो। यसै गरी त्यसमा जोडिँदै हामीले तपाईँ तलबाट आउँदाखेरि इजारो सुनार टोल हुँदै आउनुभयो, त्यसमा पहिलाको वर्ष योभन्दा लगभग 1 वर्ष 2 वर्ष अगाडि हामी रातो माटो थियौँ, त्यहाँ चिप्लेर उक्लिन नसक्ने वातावरण थियो। अहिले हजुरहरू आउनुभयो जुन बाटो छ त्यहाँ फर्स्ट ढलान देख्नुभयो होइन। फर्स्ट हामीले त्यहाँ किनभने एकदम यहाँ नाजुक अवस्था छ, भोलि एक्सिडेन्ट हुने धेरै अवस्था छ, बिरामी हुन्छ, कसरी हस्पिटल पुर्याउने एकदम गाह्रो थियो। त्यसलाई हामीले पहिलो प्राथमिकतामा राखेर ढलान गऱ्यौँ। त्यसपछि ग्राइभल गरेर तपाईँको अमरखु, सुनारटोल, अमरखु, काजीथुम्का, बगैँचा, वडा कार्यालय, हामीले वडा कार्यालयसम्म देख्नुभयो हजुरहरूले, यही बाटो आउनुभयो, यहाँ ढलान गरेका छौँ र प्लस त्यसमा हामीले ग्राइभल हालेर पानी पिच गरेका छौँ। अब यही हो कुरा त। अब योभन्दा नि हामीले धेरै गरेका छौँ। स्वास्थ्य चौकीहरू अब हामीले नयाँ बिल्डिङ बनाएका छौँ, 5-6 जना कर्मचारी हुनुहुन्छ त्यहीँ, सँगसँगै हामीसँग एम्बुलेन्स छ एउटा। हामीले अब सरकारको नियम नीतिसँग जोडिँदै सबै कुराहरू हामीले काम गरिरहेछौँ।
अहिले यहाँहरू अहिले हामी अहिले बसिरहेको वडा कार्यालय भवन आफ्नै कार्यालय भवनबाट सेवा दिइराख्नु भएको छ। पहिला भाडामा चलिरहेको थियो होला सम्भवतः। यो भवन चाहिँ बनेको कति भयो?
लगभग हामी भवन सरेको तपाईँको कति भयो भनेदेखि 7 महिना जति भयो। पहिला हामी तल तपाईँले फर्स्ट ढलान भेट्नुभयो, त्योभन्दा माथि हामी भाडामै थियौँ। अनि त्यस कारणले गर्दा हामीले नयाँ भनौँ न जग्गा दानकै जग्गा भनौँ दान गर्नुभयो उहाँहरूले। अनि त्यसपछि हामीले चाहिँ नयाँ वडा कार्यालय भवन चाहिँ बनाउनु पर्छ है भनेर हामीले धेरै कोसिस गऱ्यौँ। पहिलाको वडा अध्यक्षज्यूले धेरै कोसिस गर्नुभयो, त्यसपछि त्यसैलाई निरन्तरता दिँदै हामी नयाँ वडा कार्यालयमा छौँ र हामी यो काममा नै अहिले सफल भएको छौँ।
अहिले हामी आउँदै गर्दाखेरि यहाँले पनि अघि जोडिसक्नुभयो, सडकको स्तर उन्नतिको लागि चाहिँ राम्रै पहल कदमी भएर रहेछ वडा नम्बर 3 मा।
हजुर
अहिले अब बाटोहरू ढलान भएको कतै पनि त्यो अलिकति अप्ठ्यारो लाग्ने ठाउँहरू देखेन हामीले, ढलान मार्फत ग्राभल गर्ने कामहरू देख्यौँ। यो वडा नम्बर 3 अलिकति भूगोलको हिसाबले पनि राजमार्गले नसोहेको वडा भन्न मिल्छ होइन, अलिकति अरू जिल्लासँग सिमाना पनि जोडिएको छ।
हजुर हजुर एकदम हजुर
यो वडालाई विकासको गति जुन छ त्यसमा अलिकति अगाडि बढाउनलाई पालिकाको बजेटले त सम्भव नहोला, सङ्घ र प्रदेशसँगको समन्वय सहकार्य के कस्तो रह्यो?
हजुर। यस्तो छ सर, कस्तो भनेदेखि हाम्रो प्रदेशसँग हामी सङ्घीय सरकारसँग नि जोडिन्छौँ होइन, त्यसपछि प्रदेश सरकारसँग जोडिन्छौँ, पालिका यसै छँदैछ, स्थानीय वडा यसै छँदैछ। हामी फोकस चाहिँ के गर्छौँ भने अब पालिकाबाट आएको बजेटले त तपाईँको कुनै पनि आउँछ नआउने होइन, ठुलो काम कुनै पनि गर्न सकिन्न। किन भनेदेखि तपाईँको कसरी भने अब 60-65 लाख रुपियाँ बजेट आउँछ, अब त्यसमा तपाईँको ठुलो भूगोलले गर्दाखेरि अब शिक्षा स्वास्थ्य खानेपानीलाई नै ठिक हुन्छ बजेट। कृषि हामीले अझ एकदम प्रायोरिटी दिनुपर्ने भने कृषिमा हेर्नुहोस् है, अब कृषि बाहेक अलिकति भविष्य अन्यलै छ। त्यस कारणले गर्दाखेरि कृषिलाई प्राथमिकता दिनुपर्यो, पशुलाई पशु स्वास्थ्यलाई प्राथमिकता दिनुपर्ने। अब हामी त प्रदेश सरकारसँग नजोडिएर त्यसपछि सङ्घीय सरकारसँग नजोडिएकन त हामीले कामै गर्न सक्दैनौँ सर। त्यस कारणले गर्दा हामीले जोडिएका छौँ। यसपालि सङ्घीय सरकारले 1 करोड विनियोजित गर्नुभएको छ 81-82 को बजेटमा। त्यसपछि प्रदेश सरकारले 2 करोड विनियोजित गर्नुभएको छ। हामी चाहिँ अघि हजुरहरू यता आउनुभएको यो चाहिँ कस्तो छ भने शीर्षक तपाईँको सिम अमर्खु बेसी मल्डुङ भूमिचुली पर्यटकीय सडक, त्यसको लागि चाहिँ हामी अलिकति यसपालि 2 करोड जति बजेटको हामी कालोपत्रे गर्छौँ सर, सोचमा छौँ।
कालोपत्र गर्ने सोचमा हुनुहुन्छ भनेपछि त्यो बजेटले, प्रदेशको बजेटले वडा नम्बर 3 मा अब कालोपत्र हुन्छ भन्नु पर्यो।
हजुर हजुर हुन्छ सर, हुन्छ अवश्य। अब अर्को वर्ष आउनु हुँदाखेरि अवश्य कालोपत्रे हुन्छ।
अब यो वडामा अब कालोपत्रे वडा कार्यालयसम्म हो कि कति किलोमिटर जति हुन्छ?
यस्तो हुन्छ सर, तपाईँको कस्तो भनेदेखि यहाँसम्म भन्ने नै हुँदैन। कस्तो भने तपाईँको अब धेरै समस्या छ, पहिरो आइरहेछ होइन, अब यस कारणले गर्दाखेरि कहाँ समस्या छ, के समस्या छ, अब त्यसलाई अब पहिरो रोकथाम गर्नु पर्यो। त्यसपछि कालोपत्रे मात्रै गरेर त तपाईँको समस्या हल भएन।
हो,
किनभनेदेखि हिजो मान्छेले भन्ला भोलिको दिनमा कालोपत्रे यहाँसम्म आइपुगेन, किन आइपुगेन, कसरी आइपुगेन, बजेट यति थियो भनेर भन्ला। अब यस कारणले गर्दा कस्तो भने पहिलो प्राथमिकता भनेको तपाईँको पहिरो रोकथाम हुनु पर्यो, पहिरो आउनु भएन। केही गरी कालो पत्रे गर्यो, पहिरो आएर छोप्यो, जेसिबी लगाएपछि कालो पत्रे नै निक्लिने हो।
उड्यो।
यस कारणले गर्दा पहिला प्राथमिकता तपाईँको पहिरो रोकथाम गर्नु पर्यो। त्यसपछि त्यहाँको जग कतिको बलियो छ होइन, बाटो कतिको बलियो छ, यहाँ चाहिँ पिच टिक्छ कि टिक्दैन हो, त्यो हेरेर त्यस कारणले हामी अगाडि बढ्छौँ।
यहाँले सङ्घ सरकारले 1 करोड बजेट छुट्याएको कुराहरू पनि भन्नुभयो, त्यो चाहिँ कुन शीर्षकमा के प्रयोजनको लागि चाहिँ छुटेर आएको छ?
हजुर सर, हजुर। यो चाहिँ यस्तो छ सर, यो पूर्वाधारमै हामीले प्रयोजन, पूर्वाधारकै प्रयोजनको लागि गर्छौँ। यो चाहिँ यस्तो छ, शीर्षक आछ तपाईँको मिलनचोक, चौफाँट, पानीढुङ्गा, झन्डाचुली, झन्डाचुली पार्कलाई भनेर आछ सर। त्यसको लागि हामी जहाँ जहाँ आवश्यक छ त्यसको लागि पूर्वाधारको लागि काम गर्छौँ सर।
अहिले अब थाक्रे गाउँपालिका वडा नम्बर 3 अलिकति भौगोलिक रूपमा अलिकति धनी पनि देख्यो, हुन त विकटता भन्छन् अरू मान्छेहरूले, तर यहाँ हिमाल के अरे पहाडहरू देख्यो, अलिकति हरियाली छ, अरू अब सहरबाट पनि अलिकति टाढा भनौँ। अलिकति पर्यटकीय गन्तव्यको रूपमा चाहिँ वार्ड नम्बर 3 मा के कस्ता ठाउँहरू छ, थोरै चर्चा गरौँ न।
अब पर्यटकीय स्थल त धेरै नै छ सर। अब अघि नै मैले भनिहालेँ, अब 2 नम्बरको बाटो, 2 नम्बर जोडेको हाम्रो थाक्रे गाउँपालिका वडा नम्बर 2 वडा नम्बर 2 जोडिएको सँगै गयो भने हामी मिलनचोक, चौफाँट, पानीढुङ्गा त्यसपछि भूमिचुलीमा पुग्छौँ। भूमिचुली वल्लो डाँडा भयो, त्यसपछि झन्डाचुली पार्क पल्लो डाँडा छ सर। त्यसमा चाहिँ प्रत्येक वर्षको 1 गते, प्रत्येक नयाँ सालको 1 गते चाहिँ कार्यक्रम हुन्छ सर।
वैशाख 1 गते।
हजुर, वैशाख 1 गते कार्यक्रम हुन्छ, झन्डा तोलन कार्यक्रम भन्छौँ हामी। जस्तै त्यसमा चाहिँ हामीले जस्तै 2080 सालमा हामीले राजेन्द्र प्रसाद पाण्डेलाई मुख्य अतिथिको रूपमा, प्रमुख अतिथिको रूपमा उहाँलाई बोलाएको थियौँ। यसै गरी 2081 सालमा चाहिँ हामीले मधुकुमार श्रेष्ठज्यूलाई प्रमुख अतिथि बनाएको थियौँ सर।
प्रदेश सांसदलाई।
हजुर हजुर हजुर। त्यो यसै गरी पानी ढुङ्गा पनि पर्यटकीय स्थल हो। यसै गरी यसपालि हामीले सात कन्या भन्ने ठाउँमा सात कन्या झरना भन्छ, त्यसको लागि नै हामीले अलिकति प्रायोरिटी दिएर अलिकति त्यसलाई राम्रो बनाएर त्यसलाई पनि पर्यटकीय स्थल बनाउँछौँ सर।
अब यो पर्यटकीय स्थलहरू जुन जुन भन्नुभयो त्यसको प्रवर्धनको लागि चाहिँ, संरक्षणको लागि भनौँ, त्यसलाई अलिकति बढोत्तरी गर्नको लागि चाहिँ के के गर्नु पर्ला, कुन कुन ठाउँबाट के सहयोग गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
हजुर। यो यस्तो छ सर, योभन्दा 2079-80मा सब डिभिजन कार्यालयबाट धादिङबाट 10 लाख रुपियाँ पैसा, 10 लाख रुपियाँ बजेट विनियोजित गर्नुभएको थियो। त्यसको चाहिँ हामीले दुईवटा टर्च हालेका छौँ। त्यसपछि झन्डा तोलन, झन्डा राख्ने ठाउँलाई हामीले व्यवस्थित बनाएको छौँ। यस ठाउँ ठाउँमा प्रतीक्षालय जस्तो बस्ने ठाउँ बनाएको छौँ। यसै गरी त्यहाँ समस्या भनेको अलिकति पानीको समस्या छ सर। त्यसलाई पनि उहाँ अब सङ्घीय सरकार र प्रदेश सरकारले पानी लिफ्टिङ गरेर लगेर त्यो पानी पनि समस्या समाधान गर्छौँ भनेर भन्नुभएको छ उहाँहरूले।
अहिले यहाँको वडामा अलिकति माथिल्लो भूभागहरूसम्म, अहिले यो बर्खायाममा पनि छ, सबैतिर सानो यो सडक सञ्जाल पुग्न सकिन्छ, यो 12 महिना चल्न सक्ने वातावरण भएको छ अहिले?
तपाईँको यस्तो छ सर, कस्तो भनेदेखि अब समस्या छ धेरै माथि माथि, तपाईँको योभन्दा माथि त बालुवाको बाटो छ। हजुर, बालुवाको बाटो छ। यस कारणले गर्दा ठुलो पानी आउने बित्तिकै खोलिहाल्छ, ठुल्ठुलो खाल्डो हुन्छ। अब त्यहीँको स्थानीयहरूले मिलेर अथवा हामी गएर ल यहाँ चाहिँ यसो गरौँ न त, पुरौँ, 1-2 घन्टा काम गरौँ, खटौँ, के हुन्छ त, खट्दाखेरि भोलि तपाईँहरूलाई नै सजिलो हो, हामीलाई नै सजिलो हो भनेर हामी स्थानीयसँग जोडेर त्यसरी काम गरिरहेछौँ, अगाडि बढिरहेछौँ।
अहिले यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रमहरू पनि छ, यहाँको वडामा त्यो चलाएको छ कि छैन?
छ छ छ। प्रधानमन्त्री स्वरोजगार,
कस्ता कस्ता कामहरूको लागि चाहिँ प्रयोग गर्नुभएको छ उहाँहरूलाई?
हामीले प्रधानमन्त्री स्वरोजगारबाट आएको बजेट चाहिँ जस्तै अलि अपाङ्गहरू बस्नुभएको ठाउँलाई बढी प्राथमिकता दिएर होइन, अब उहाँहरू हिँड्नको लागि अब सिँढी जस्तै सबैको घर घरमा त रोड सडक पुगेको हुँदैन, त्यो नपुगेको खण्डमा चाहिँ हामीले प्रधानमन्त्री स्वरोजगारबाट आएको पैसा चाहिँ बजेट चाहिँ तपाईँको जस्तै अलिकति अपाङ्गहरूलाई उहाँहरूको घरसम्म पुग्नको लागि सिँढीको व्यवस्था गरिदिएका छौँ। जस्तै स्कुलहरू यताउता स्कुलहरूलाई बढी प्राथमिकता दिएका छौँ, किनभने अब स्कुल भनेको अब सबै स्कुलमा हाम्रो ठुलो भूगोल भएको कारणले गर्दा 5वटा स्कुल छ। यस कारणले गर्दाखेरि जस्तै नाजुक अवस्थामा भएको कुनै पनि स्कुलको लागि हामीले वालको आवश्यक पर्छ कि के को आवश्यक पर्छ, त्यो विषयमा युज गरेका छौँ सर।
अहिले यहाँले विद्यालयहरूको कुरा गर्नुभयो, भर्खरै एसईको रिजल्ट पनि आएको छ।
हजुर।
अलिकति शैक्षिक गुणस्तरता चाहिँ यो एसईको रिजल्ट मार्फत के के कसरी मूल्याङ्कन गर्नुभयो यहाँले पर्सनल रूपमा?
यस्तो छ सर, हाम्रो कस्तो छ भनेदेखि हामीले यसपालिको एसईको इक्जाममा चाहिँ के गरेका थियौँ भने हाम्रो अमरखु मावि माध्यमिक अमरखु मावि छ हाम्रो वडामा, यसलाई चाहिँ हामीले पहिलो प्राथमिकता दिएर के गरेका थियौँ भने यसै पालिदेखि सुरु भएको छ। छात्रावास पनि हामीले 3 महिना लगभग 3.5 महिना जति राखेर छात्रावास राखेर अनि त्यसपछि हामीले भुराहरूलाई एसईई दिन लायौँ। एसईको रिजल्ट पनि राम्रै आएछ। यसपालि तपाईँको कति भनेदेखि 32जनाले दिएको ठाउँमा तपाईँको लगभग लगभग 32जनाले एसईई दिएको ठाउँमा 71% भनेको हाम्रो राम्रै रिजल्ट आएछ। लगभग लगभग
पासको रेसियो राम्रै भयो
पासको रेसियो राम्रो छ। लगभग मेरो हिसाबमा थाक्रे गाउँपालिकाको टपमै पर्छ कि जस्तो यसपालि चाहिँ लागेको छ सर।
यहाँको वडाको रिजल्ट हेर्दाखेरि।
हजुर हजुर हजुर, वडाको रिजल्ट हेर्दाखेरि।
अहिले विद्यालयहरूमा निःशुल्क शिक्षाको कुराहरू पनि आउँछ।
हजुर हजुर
यसमा चाहिँ अब कतिपय ठाउँमा निजी स्रोतका शिक्षकहरू पनि राख्नुपर्ने अनि अब धेरै कुराहरूमा यो बजेट मिलाउनु पर्ने भएर अलिकति आर्थिक भार पनि पर्न जान्छ विद्यार्थीलाई, शुल्कै नलिँदाखेरि भन्ने कुराहरू पनि आउँछ।
हजुर
यहाँको वडामा सञ्चालनमा रहेका विद्यालयहरूमा चाहिँ के छ अवस्था?
हजुर। हाम्रो एकदम निःशुल्क सबै 5वटा स्कुल छ हाम्रो होइन सर। 5वटा स्कुलमा हामीले 5वटा स्कुलमा निःशुल्क छ। कस्तो भनेदेखि तपाईँको आन्तरिक स्रोतबाट खुवाउने हाम्रो पालिकाबाट पनि व्यवस्था गरिदिनु भएको होइन। यस कारणले गर्दा अलिक सजिलो नै छ, अलिक सहज नै छ भन्नुपर्छ यसमा, यो विषयमा चाहिँ।
अहिले अब यो ग्रामीण भेगतिर पनि पर्यो, अलिकति विद्यालयहरूमा दियो खाजाको कुराहरू पनि उठ्छ, दियो खाजामा अलिकति जङ्क फुडहरू युज भएको पनि कुराहरू सुन्छ कतै कतै।
हजुर हजुर हजुर।
यहाँको वडाको अवस्था यहाँले कसरी निहालिनु भएको छ?
हाम्रो यस्तो छ सर, अब भैरवी आर्मीको त म आफै अध्यक्ष पनि छु होइन सर। अनि यस कारणले गर्दा मैले प्रत्येक स्कुलमा पनि जान्छु, बेला बेला म गइरहेको पनि हुन्छु। यसो के छ स्कुलमा, के कमी कमजोर के छ, अब कस्तो छ, अब खाजाको व्यवस्था के छ, खाजा के खुवाइरहनु भएको छ भनेर सोध्छौँ। अब प्रायः जस्तो चाहिँ के छ भने सर, अब हुन त म जाँदा मात्रै जाउलो पकाएर दिने हो कि के हो होइन, प्रायः जस्तो स्कुल ठिक छ सर। अब जाउलो पकाएर दिने, जस्तै तपाईँको खिर पकाएर दिने यस्तो छ।
अहिले तपाईँले भन्नुभयो, अहिले अब तपाईँ जानु हुँदाखेरि एउटा स्कुलको व्यवस्थापन समितिको अध्यक्ष पनि हुनु, एकदम तपाईँको यो जिम्मेवारी धेरै नै रहेछ।
हजुर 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 हजुर
अहिले विद्यालयहरूमा अस्ति भर्खरै हाम्रो यो फोर्थ इयरको एजुकेसनको इक्जाममा तपाईँ एउटा यो खाजाको व्यवस्थापनको लागि तपाईँले जिम्मा दियो भने चाहिँ के के कुरामा सुधार गर्नुपर्छ भन्ने कुराहरू पनि क्वेसन आएको थियो कि त्यसमा धेरैजसो हाम्रो साथीभाइहरूले जम्मा 15 रुपियाँ सुटा छ, त्यति पैसाले अहिले एउटा अन्डा नै आउँदैन, कसरी पौष्टिक तत्त्व खुवाउने विद्यार्थीलाई, त्यो कुराहरूलाई उल्लेख्य रूपमा व्याख्या गरेर त्यो उत्तर दिनुभएको रहेछ।
हजुर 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 हजुर। आउँदैन। हजुर हजुर
तपाईँको विचारमा चाहिँ के लाग्छ यसमा? सरकारले अलिकति यो अहिलेको बङ्गी त्यस्तै छ, के भन्न चाहनुहुन्छ?
हजुर। यस्तो हो सर, यो विषयमा चाहिँ कस्तो भनेदेखि अब हो सरकारले 15 रुपियाँ छुट्याइदिनु भएको छ, 15 रुपियाँले त केही पनि आउँदैन होइन। अब त्यस कारण नै कुनै कुनै विद्यालयमा हामी अब सामाजिक सञ्जालसँग जोडिए मान्छे दालमोट चिउरा पनि दियो भन्ने कुराहरू पनि निस्किया छ। यो विषयलाई चाहिँ कस्तो हो भने सर, अब जस्तै स्थानीय सरकार आइसकेपछि अब माथिबाट अब सङ्घीय सरकारले छुट्याइदिएको भनौँ न तपाईँको 15 रुपियाँ छ भने स्थानीय सरकार आफै व्यवस्था गर्न पनि सकिन्छ क्या सर, थप गर्न सकिन्छ।
हो, थप गर्न सक्यो।
यसमा कुनै पनि स्कुलले अब समस्या ल्यायो भने त हाम्रो अब जस्तै थाक्रे गाउँपालिका वडा नम्बर 3 मा 5वटा विद्यालय छ। अब 5वटा विद्यालयले कुनै समस्या ल्यायो भने त सावधान त गर्नु पऱ्यो नि सर, होइन र?
पर्यो।
अब यस कारणले गर्दाखेरि हो होला उनीहरूलाई ल ठिक छ, पालिका उता सरकारले तपाईँको 15 रुपियाँ छुट्याइदिएको छ भने ठिक छ, 10-15 रुपियाँ वडाले छुट्याइदिउँ, राम्रै खाजा दिउँ। अब यस कारणले हामी
त्यस्तो गर्न सक्यो भने चाहिँ अलिकति पौष्टिक तत्त्व खान सकिन्छ।
हजुर हजुर, अलि राम्रो हुन्छ, विद्यार्थीहरूलाई धेरै राम्रो हुन्छ। यसै गरी जोडिनु पऱ्यो, सबभन्दा ठुलो कुरो त स्कुलसँग जोडिनु पऱ्यो। जोडिएपछि के समस्या छ, कस्तो खाजा खुवाइरहेछ, के छ, जोडेपछि त बल्ल समस्या थाहा हुने हो। हो यस कारणले यसै गरी अगाडि बढिरहेछौँ सर हामी।
यहाँले अघि जोड्नु भएको थियो कृषि क्षेत्रलाई नै अलिकति बढी प्राथमिकता दिएर त्यसको विकल्प छैन भन्नुभयो।
हजुर हजुर हजुर
हाम्रो देश नेपालले कृषि प्रधान देश पनि भनेर बच्चैदेखि पढ्दै आएका पनि छौँ, तर हामी अब इन्डियाबाट आएको फलफुलहरू तरकारीहरू त्यसमा निर्भर रहन्छौँ।
हजुर
हाम्रो देशमा भएका कुराहरूलाई अलिकति अब किसानहरूले बजारीकरण बजार नपाइरहेको अवस्था पनि छ।
हजुर।
यहाँको वडामा कृषि क्षेत्रलाई अलिकति अगाडि बढाउनलाई, कृषकहरूलाई प्रोत्साहन गर्नका लागि चाहिँ अहिलेसम्म यहाँ निर्वाचित भएको 2 वर्ष कार्यकालमा के के कामहरू भएको छन्? थोरै।
यो यस्तो छ सर, कृषि क्षेत्रमा चाहिँ के छ भने हामीले यसपालि तपाईँको लगभग 15-20 टन आलुको बिउ बाँड्यौँ। अब यसबाट त हजारौँ टन निस्किन्छ। माथि भन्ज्याङ खर्क, डाँडा खर्क, भन्ज्याङ खर्क, काबिल डाँडा हामीले जसले चाहिँ कृषि समूह दर्ता गरेर हामी यस्तो गर्छौँ, हामीलाई यो आवश्यक छ भनेर उहाँहरूले माग गर्नुभयो। यस कारणले हामीले आलुको बिउ पनि बाँडेका छौँ र राम्रो खेती, राम्रो उब्जनी बनाउनु भएको उहाँहरूले। अनि यसै गरी अब जस्तै धान खेती गर्नलाई, धान रोप्नलाई ट्र्याक्टर आवश्यक छ भन्नुहुन्छ उहाँहरूले, ल ठिक छ, ट्र्याक्टर पनि हामीले वितरण गरेका छौँ। त्यो चाहिँ 50% अनुदान हो, त्यो त यहाँहरूलाई नै थाहा होला होइन।
50% अनुदान हो। यस कारणले गर्दा बिउ बिजनहरू नै हामीले बाँडिरहेछौँ वर्ष वर्षमा ल्याएर तपाईँको साग सब्जी, मुला, काँक्रो, गाजर होइन, वडाबाट जुनसुकै अब समूहहरू दर्ता नभए पनि उहाँहरूले के भन्नुहुन्छ भने समूह दर्ता भएकोलाई चाहिँ दिनुहुन्छ, हामीलाई चाहिँ केही पनि छैन भन्नुहुन्छ नि त। यस कारणले गर्दा हामीले व्यक्तिलाई हामीले बिउ बिजनहरू नै बाँड्ने गरेका छौँ सर।
अहिले मलको विषय चाहिँ कतिको उठ्यो?
मलको विषय धेरै उठ्यो सर। कस्तो भनेदेखि तपाईँको मल आउँछ, अब 700 बोरा पालिकालाई 700 बोरा आउँछ, 11वटा वडालाई बाँड्नुपर्छ, भाग आउँछ लगभग 63-65 बोरा आउला। अब यस कारणले गर्दाखेरि मलको धेरै समस्या छ। अब सरकारले अनुदानको मल त बाँड्न धेरै अब सकिरहेको छैन, उहाँहरूले पनि दिइरहनु भएको छैन, माथिको हामीभन्दा माथिल्लो तहको सरकारले। अब हामी त यहीँ वडाको भयौँ। हामीले चाहिँ यस्तो छ, कसरी बाँडिरहेछौँ भने एक बोरा एकचोटि, अब जस्तै 853 धुरी थियो पहिला, अहिले बढेछ। यस कारणले गर्दा हामीले कृषि कार्ड एउटा एउटा कृषि कार्ड वितरण गरेका छौँ। अनि त्यसपछि कहाँबाट बाँड्ने त, तलबाट माथि बाँड्दै जाने कि माथिबाट तलतिर बाँड्दै झर्ने। यस कारणले गर्दा हामीले एक एक बोरा प्रत्येक धुरीलाई एक एक बोरा, पालो त तपाईँको वर्षमा एकचोटि आउला सर होइन, वर्षको एकचोटि नै हो, लगभग लगभग वर्षमा 800 बोरा होला, एउटा वडालाई 800-900 बोरा वर्षको एकचोटि पालो आउने हो। हामीले चाहिँ एक एक बोरा प्रत्येक धुरी, प्रत्येक व्यक्तिलाई त भएन, प्रत्येक धुरी जस्तै छुटेर बाबुआमासँग छुटेर बस्नेलाई हामीले एक एक बोरा चाहिँ बाँड्ने गरेका छौँ।
अहिले यो मलको विषय देशव्यापी रूपमा उठ्दाखेरि अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो प्राङ्गारिक मललाई चाहिँ बढी अलिकति प्राथमिकता दिएर वडामै पनि अहिले गाई बस्तुहरू पालिरहेको अवस्था पनि छ।
हजुर
कतिपय ठाउँमा अहिले गोरु पाल्नेलाई प्रोत्साहन स्वरूप पैसा दिने कुराहरू पनि उठिरहेछ।
हजुर हजुर हजुर
अनि युरिया मल नै प्रयोग गरेर अहिले त अब फेरि युरिया मल प्रयोग नगर्दाखेरि उत्पादन नहुने त्यो एउटा समस्या पनि रह्यो।
हजुर
माटोले बानी परिसक्यो नि त, त्यो पनि रह्यो।
हजुर
यसलाई चाहिँ बिस्तारै अलिकति कम कम गर्दै जाने भयो भने पहिलाकै जसरी युरिया मल प्रयोग नगर्दा पनि उब्जाउ हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। यहाँलाई के लाग्छ यहाँको विचार?
हुन्छ सर, हुन्छ। त्यो एकदम तपाईँले राख्नुभएको कुरा कस्तो भनेदेखि युरिया मल नराख्दा पनि हुन्छ। मैले भन्छु पनि, किसानहरूलाई भन्ने नै गरेका छौँ, अथवा आफै पनि एउटा भनौँ न कृषिमा आबद्ध भएर काम गर्छौँ। मलाई नि जानकारी, मलाई नि थाहा छ कि यो गर्दा यो हुन्छ भनेर।
हो।
कस्तो भनेदेखि अब जस्तै अहिले मान्छे अल्छी भइसक्यो हेर्नुहोस् है। अब कतै पसल डाँडा चौतारामा बसेर दुनियाँको कुरा काट्ने यताउता, अब घरमा गाईबस्तु नपाल्ने, हेर्नु है, यो छ क्या, यो समस्या छ। यो भइसकेपछि कस्तो भयो तपाईँको, राम्रो त गाई भैँसीको मल जति राम्रो त कुनै पनि होइन।
छैन।
किनभनेदेखि त्यो चौतारतिर बसेर अरूको कुरा काटेर दुनियाँको कुरा गरेर बस्नुभन्दा दुई चारवटा बाख्रा एउटा गाई भैँसी पालेर आनन्दले बसेर त्यसको मल बनायो भने यो एक बोरा मलले पुग्छ कि सर। कस्तो भनेदेखि गाई बस्तुको मल धेरै राखिसकेपछि युरिया मल धेरै राख्नु पर्दैन, एकदमै थोरै मात्रामा नै पुग्छ कि सर। हो, यस कारणले मैले स्थानीयहरूलाई सबैलाई भन्छु, यसरी बस्नुभन्दा कति टाइम वेस्टेज भयो, टाइम हेर्नुहोस्, लाउनुहोस्, तपाईँको खेतबारीमा नहुने भन्ने केही पनि छैन। यस कारणले गर्दा बाख्रा पाल्नुहोस्, सक्यो भने फार्म खोल्नुहोस्, फार्म बनाउनुहोस्, गाई फार्म बनाउनुहोस्। हामीले गर्नुपर्ने सहयोग के हो भन्न आउनुहोस्, समस्या के छ, भोलिको दिनमा परिआएको समस्या भन्नुहोस्, राख्नुहोस्, हामीले के गर्न सकिन्छ त्यसमा हामी गर्छौँ भनेर जनतासँग जोडेरै काम गरिरहेछौँ सर अहिलेसम्म।
अब थोरै खानेपानीको विषयले जोडौँ। खानेपानी, शुद्ध खानेपानीको पिउने वातावरण कतिको छ यहाँको वडामा?
हजुर, वडामा एकदम राम्रो सर। हाम्रो एक घर एक धारा भइसक्यो, सबै ठाउँमा पुगिसक्यो।
सबै ठाउँमा पुगिसक्यो?
हाम्रो अहिले खानेपानीलाई भनेको तपाईँको टुटफुटहरू मात्रै बनाउने हो सर। खानेपानी एक घर एक धारा सबै टोटल्ली घरमा भइसक्यो। यसलाई चाहिँ हामीले अब व्यवस्थित गरेर तपाईँको कुनै ठाउँमा अब पाइप अब डढिया हुन्छ, अब हिउँदोमा त डढेलो लाग्छ, त्यसलाई चाहिँ व्यवस्था मात्रै गर्ने हो।
व्यवस्थित गरेर अब
एक घर एक धारा भइसक्यो, सबै ठाउँमा भइसक्यो सर।
एकदमै खुसीको कुरा पनि रह्यो यो। अब यहाँले अघि पनि जोड्नु भएको थियो एम्बुलेन्स सेवाहरू यहाँहरूले दिइराख्नु भएको छ, त्यो निःशुल्क हो कि कसरी दिइराख्नु भएको छ यहाँहरूले?
यस्तो छ सर, अब निःशुल्कै हो। हामीले अब जस्तै स्वास्थ्य चौकीमा अब निःशुल्कै हो एम्बुलेन्स चाहिँ। कस्तो भने अब त्यहाँ हजुर,
यहाँबाट काठमाडौँतिर जानु पर्यो भने चाहिँ के छ?
काठमाडौँतिर गयो भने निःशुल्क, तपाईँको वृद्ध सुत्केरीहरूलाई निःशुल्क हो। जस्तै अब अरू आकस्मिक रूपमा अब कोही दुर्घटनामा पर्यो यताउता भयो भने, तपाईँको दुर्घटनामा पर्यो, इमर्जेन्सी जानु पर्यो भने न्यून शुल्कमा, एकदम कम शुल्कमा हामीले गर्ने गरेको छ सर।
आकस्मिक रूपमा कोही दुर्घटनामा पर्यो भने
अनि यसै गरी यसपालि कस्तो छ भने तपाईँको दलितको लागि पालिकाले 513 जनालाई चाहिँ स्वास्थ्य बिमाको कार्यक्रम ल्याउनु भएको रहेछ, योभन्दा पहिला थिएन। अनि यसै गरी हामीले चाहिँ हाम्रै वडामा एक घर एक स्वास्थ्य बिमा कार्यक्रम नै ल्याएछौँ सर यसपालि।
अहिले स्वास्थ्य बिमामा 3500 पैसा लाग्छ, त्यो चाहिँ वडाले हेर्नु भएको छ कि के छ?
हजुर, यस्तो छ सर, कस्तो भने पहिलो वर्ष एक घर एक स्वास्थ्य बिमा जोडिदिने, अर्को वर्षदेखि अब उहाँहरू आफै नसक्नेलाई हामी गर्छौँ, सक्नेलाई सक्षम हुनुहुन्छ भने उहाँहरूले आफै ऋण गर्नुहुन्छ।
नसक्नेलाई चाहिँ यो स्वास्थ्य बिमाको कुरा अब कतिपय वडाहरूमा एउटा बिमा गराउने मान्छे भन्छ होइन, त्यो बिमितकर्तालाई चाहिँ अब भाग दिने त्यो पनि चलन रहेछ।
हजुर हजुर,
यहाँको वडामा हुनुहुन्छ कि हुनुहुन्न?
हाम्रोमा छ सर, त्यस्तो छैन, त्यस्तो भाग्ने त्यस्तो त हुँदै हुँदैन। किनभने बाहिरको मान्छे राख्यो यताउता भयो भने भाग्ने सम्भावना बढी हो। अब हाम्रै आफ्नै गाउँठाउँको भोलि म चाहिँ जनतालाई सेवा दिन्छु भनेर हिँड्ने मान्छे कहिले पनि भाग्दैन सर।
हो। अहिले स्वास्थ्य चौकीहरूको कुरा हामीले यसो बुझ्दाखेरि उहाँहरूले नागरिकहरूले मेडिकलमा गएर सिटामोलधरि किनेर खान्छन्, तर हाम्रो निःशुल्क दिएको औषधिहरूमा उति विश्वास नगर्ने कुराहरू पनि आउँछ।
हजुर हजुर,
यसमा नागरिकको चेतनाको कमीले हो, के भन्न चाहनुहुन्छ?
नागरिकको एकदम चेतनाको कमी। हेर्नुहोस् है, जस्तै उहाँहरूलाई प्यारासिटामोल दिनुहुन्छ नि स्वास्थ्य चौकीमा गयो भने 8-8 घन्टामा एउटा एउटा खानु भनेर दिनुहुन्छ नि, उहाँले त भनेको कुरा त मान्नु पऱ्यो नि त।
मान्नु पर्यो।
जो पेसेन्ट छ, जो बिरामी छ, उहाँले हो स्वास्थ्य कर्मीले मलाई 8-8 घन्टामा एउटा एउटा खानु भनेको छ भनेर दिनुहुन्छ, उहाँले त खानुपर्ने नि, उहाँले खानुहुन्न कि, उहाँलाई एउटा खाने बित्तिकै लाग्नु पऱ्यो कि
त्यो छोटो समयमा छिटो चाहियो।
उहाँलाई टाउको छिटो। अब तपाईँको कस्तो छ भने एउटा सिटामोल खाने बित्तिकै उहाँलाई ठ्याक्कै टाउको दुखाएको छ भने नि हट्नु पऱ्यो, ज्वरो आएछ भने नि हट्नु पऱ्यो कि। जनतामा चेतना चाहिँ कमी छ कि। हामीले कति बुझाउँछौँ, हाम्रै नजिकै हाम्रै वडामा हाम्रै चिनजानको मान्छे हामीलाई पहिलो प्राथमिकतामा राख्नुहुन्छ स्वास्थ्य चौकीले। तपाईँहरू बजार गएर यति धेरै पैसा तिरेर औषधि किन किन्नुहुन्छ? जानुहोस् स्वास्थ्य चौकीमा, के औषधि चाहियो सेवा लिनुहोस्, सेवा लिने मौका दिनुहोस् उहाँहरूलाई नि, सेवा लिनुहोस्। हाम्रो पनि भोलि हामीले पनि अब जनतालाई सेवा दिन पाउँदा हामी नै खुसी हुन्छौँ, लिनुहोस् भन्दाखेरि उहाँहरूलाई चाहिँ यस्तो छ, उहाँहरूको चेतनाको कमीले गर्दा उहाँहरूलाई खाने बित्तिकै लाग्नु पर्यो। र यस कारणले गर्दा जनतासँग जोडिएर म धेरै भन्छु, स्वास्थ्य चौकीमा जानुहोस्। अब सुत्केरी हुन लाग्छ, घरमै हुन लाग्छ, घरमै हुन दिनुपर्छ भन्नुहुन्छ। हेर्नुहोस् है, अहिले अब तपाईँको प्रविधि कहाँबाट कहाँ पुगिसक्यो।
हो,
होइन, स्वास्थ्य चौकी लानुपर्छ। भोलि पाउने सरकारले दिएको सेवा शुल्क सेवा सुविधा त लिनु न, सेवा शुल्क के पाउँछ, सेवा सुविधा लिनुहोस् सरकारले दिएको भन्छौँ।
सुविधा पनि पाउने हो नि।
हामी धेरै जनतासँग जोडेर धेरै काम गरिरहेछौँ सर अहिले।
अहिले यहाँले एकदमै राम्रो कुराहरू उठाउनुभयो स्वास्थ्य चौकीहरूमा नागरिकको त्यो कुराहरू।
हजुर
कतिपय ठाउँमा अहिले धामी झाँक्री कहाँ पनि जाने चलन छ, त्यसमा फेरि कतिपय मान्छेहरूको विश्वास पनि छ, त्यो विश्वास गर्नुपर्छ जस्तो पनि लाग्छ कहिले कहिले हामीलाई पनि, तपाईँ हामीलाई पनि त्यो लाग्न सक्छ।
हजुर हजुर
अहिले भूत प्रेत नहुने भनेर फेरि यो साइन्टिफिक कुरातिर गयो, यो विषयमा त्यो धेरै चर्चा पनि नगरौँ।
हजुर हजुर हजुर
अब थोरै स्वास्थ्यकै कुरा जोड्दाखेरि अब यहाँले अघि निःशुल्क रूपमा दिने त्यो सेवाहरूदेखि लिएर स्वास्थ्य बिमाको कुरा पनि जोड्नुभयो।
हजुर हजुर,
यो अहिले ज्येष्ठ नागरिकहरूलाई सम्मान स्वरूप स्वास्थ्य शिविरहरू पनि सञ्चालन भइरहेको देख्छु हामीले धेरै ठाउँहरूमा। यहाँको वडामा त्यसो कुनै यो स्वास्थ्यहरू परीक्षणको शिविरहरू सञ्चालन भएको छ कि छैन?
भयो सर दुईचोटि। तपाईँको पहिलोचोटि आँखा शिविर हामीले दृष्टिबाट आउनुभएको थियो डक्टरहरू, पहिलो नम्बरमा दृष्टिबाट डक्टरहरू आउनुभएको थियो, हामीले आँखा शिविर सञ्चालन गरेका थियौँ। त्यसमा चाहिँ तपाईँको अपरेसन गर्नुपर्ने 27जना निस्किएको थियो। 27जना निस्किएको ठाउँमा तपाईँको म आफै स्वयं गाडी लिएर म आफै स्वयं गएर एक रात हस्पिटलमै बसेँ। बसेर मैले 18जनाको चाहिँ आँखा शल्यक्रिया गरेर ल्याएछौँ सर। शिविर सञ्चालन गरेर म आफै पनि गएँ, एक रात हस्पिटलमै बसेँ बाजेहरूसँग, के छ बाजे, कस्तो छ, तपाईँहरूलाई ठिक छ कि छैन भनेर सोध्दै बसेँ।
ओहो, हेर्नुहोस् त।
गाह्रो भएको छ बाबु भन्नुभयो। एकछिन पोल्छ, त्यो शल्यक्रिया गरिसकेपछि आँखा अलिक पोल्दो रहेछ, उहाँहरूले पोलिरहेछ भने नातिदिनुहोस्, केही हुँदैन, म छु, तपाईँहरूलाई केही भयो भने म छु भनेर म आफै पनि 2 दिन लगाएर दृश्य आँखा केन्द्रमा लगाएर उहाँहरूको शल्यक्रिया गरेर 18 जनालाई म आफै पनि ल्याएको छु एक नम्बरमा। अर्को 2 नम्बरमा तपाईँको प्याथोलोजीको नै आउनुभएको थियो, हामीले राखेको थियौँ यहाँ शिविर। अनि राखेर अब के के समस्या छ हामीले औषधि पनि फ्रीमा बाँडेका थियौँ, आउनुभएको थियो। लगभग लगभग 200-300 जनाले सेवा लिनुभयो। यसमा हामी जुनसुकै काममा पनि हामी जनतासँग जोडेर एकदम नजिक भएर आउनुहोस्, यस्तो छ, यस्तो गर्नुपर्छ है भनेर एकदम जनतासँग जोडेरै काम गरिरहेछौँ सर।
हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि छौँ। यहाँहरूले गाउँसभा पनि पारित गरिसक्नु भएको छ, नयाँ बजेटहरू नीति कार्यक्रम पनि आएको छ। तपाईँ जनतासँग प्रत्यक्ष रूपमा जोडिने एउटा जनप्रतिनिधि पनि हुनुहुन्छ।
हजुर,
वार्ड नम्बर 3 मा यो आर्थिक वर्ष 81-82 को लागि चाहिँ के कस्ता कार्यक्रमहरू यहाँहरूले प्रस्ताव गर्नुभएको छ, के छ यो विषयमा नि थोरै जानकारी गराउनुहोस्।
हामीले सबभन्दा पहिला त शिक्षा, स्वास्थ्य, खानेपानी अनि कृषि
आधारभूत आवश्यकताहरू नै परिपूर्तिको लागि यहाँहरूले बजेट बनाउनु भएको छ,
आधार। हजुर हजुर, हामीले बजेट बनाउँदा शिक्षा, स्वास्थ्य, खानेपानी र कृषि। भन्नै पर्दाखेरि बजेट त कति नै आउँछ र, पालिकाबाट आएको बजेटले त के चाहिँ गर्न सकिन्छ र। जस्तै भूगोलको हिसाबले हेर्दा नि ठुलो, अब विद्यालय पनि धेरै छ, 5-5वटा विद्यालय छ। त्यसपछि एम्बुलेन्स सहितको भूमिस्थान स्वास्थ्य चौकी छ, एम्बुलेन्स सहितको सेवा पनि दिनु पर्यो।
सेवा पनि दिनु पर्यो।
गर्दाखेरि पूर्वाधारतिर त हामीले अलिकति पनि वडाको बजेट त अलिकति नै हेर्न सकिन्न, अलिकति पनि छुटाउन सकिन्न। यस कारणले गर्दाखेरि हामीले अब स्वास्थ्य, शिक्षा, खानेपानी र तपाईँको कृषि अनि
सरो भेटनरी।
भेटनरीको लागि हामीले अब गाई भैँसी बाख्रा अब औषधिको लागि प्रयोजनको लागि हामीले बजेट बनाएर पठाएको छौँ।
वार्ड नम्बर 3 मा टोटल कति छ बजेट, त्यो पनि खुलाइदिनुहोस्।
बजेट हाम्रो वडा नम्बर 3 63 लाख सर।
63 लाख।
हजुर, 63 लाख बजेटले भूगोलको हिसाबले पनि ठुलो छ। स्वास्थ्य, शिक्षा, खानेपानी, त्यसपछि कृषि, भेटनरी गर्दाखेरि त त्यसमै ठिक हुन्छ सर यति बजेट त।
वार्ड नम्बर 3 मा अलिकति समस्याको रूपमा पहिचान गरेका के कस्ता समस्याहरू छन्, त्यसलाई समाधान गर्न चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ, थोरै यो पनि जनतालाई बुझाइदिनुहोस्।
अब यसको लागि त यस्तो छ सर, अब पूर्वाधार विकास पनि अलिक कम नै छ। अब जस्तै गाउँ गाउँमा ठ्याक्कै हाम्रो 3 नम्बर वडा कार्यालय भने बिचमा पर्छ। जस्तै यहाँ आउनसम्म त अब राम्रो बाटो आउनुभयो ठिक छ। जस्तै अब बाटोको लागि धेरै बाटो छ, हेर्नुहोस् है, लगभग लगभग 100 किलोमिटरभन्दा माथि होला 3 नम्बर वडामा मात्रै बाटोघाटो मात्रै। यस कारणले गर्दा धेरै नै गाह्रो छ, पूर्वाधारको काम गर्न एकदम समस्या छ। यस कारणले गर्दा रोडहरू जस्तै उता अमरखु, सिम, अमरखु, मिलनचोक, चौफाँट, पानढुङ्गा, भूमिचुली पर्यटकीय सडक उताबाट जोडिन्छ तपाईँको। यसै गरी अघि आउनुभयो बाटो सिम, अमरखु, काजीथुम्का, बगैँचा, बेसी मल्लुङ, बाल्लखर्क, डाँडागाउँ, माथि भूमिचुली पर्यटकीय सडक जोडिन्छ। ठ्याक्कै रिङ रोड छ सर हाम्रो।
रिङ रोडमै छ।
यसले गर्दाखेरि पूर्वाधारतिर अलि धेरै नै अलिकति समस्या नै छ सर हाम्रो।
हुन्छ, अन्त्यमा अब जनताहरूको माग र आवश्यकता त धेरै नै होलान्।
हजुर
अब धेरै ठाउँहरूमा चाहिँ सामान्य कुराहरू पनि जनताले सरकारको मुख ताक्नतिर लाग्यो भन्ने गुनासो पनि आउँछन्। यो नागरिकले जुन आफ्नो दायित्व पुरा गर्नुपर्छ, आफ्नो घर अगाडि पानी खुल्ला छोडाएछ, त्यहाँ हिलो भइरहेछ, त्यो पनि स्थानीय सरकारले नै गर्नुपर्छ जस्तो कुराहरू आउने, पार्टी भवन चौतारी निर्माणको कुराहरूदेखि घरको सानो सानो कुराहरू पनि ल्याएर वडामा थुपार्ने समस्याको रूपमा भन्ने कुराहरू आउँछ।
हजुर हजुर
तपाईँ अन्त्यमा जनतालाई के भन्न चाहनुहुन्छ, थोरै उहाँहरूलाई सुझाव स्वरूप?
हजुर। यस्तो छ सर, अब त्यसमा बुझेर पनि बुझ पचाउने भन्छ नि एउटा, हो त्यो हिसाबको मान्छेले मात्रै त्यसो भन्ने हो सर। कस्तो छ भनेदेखि अब खासै हाम्रो 3 नम्बरको जनता त्यस्तो छैन जस्तो लाग्छ, बुझ्ने छ जस्तो लाग्छ। उहाँहरूले जस्तै अब भल आयो भने भल काट्ने, रोड कहाँनिर अलि आवश्यक छ, जस्तै अब जनप्रतिनिधिलाई बोलाएर जनताहरू, उहाँहरू स्थानीयहरू आफै पनि गरिरहनु भएको जस्तो लाग्छ मलाई। यसमा चाहिँ कुनै कुनै मान्छे हुन्छ, जस्तै अब कस्तो भन्दैन, अरूको कुरा काट्ने, अरूको खुट्टा तान्ने, त्यस्तो मान्छेले मात्रै बोल्ने हो सर, नत्र भने त्यस्तो अब राम्रो गर्छु म, 3 नम्बर वडामै जन्मेँ, 3 नम्बर वडालाई चाहिँ राम्रो बनाउनु पर्छ, मैले राम्रो काम गरेर देखाउनु पर्छ, भोलि जनताको अगाडि म राम्रो बन्नुपर्छ भन्ने व्यक्तिहरूले त्यस्तो गर्दैन सर। कस्तो भन्ने, जस्तै भल रोड रोडै गइरहेछ भने यो भललाई काट्दा के होला, उहाँहरू आफै पनि कोदालो, कुट्टो कोदालो बोकेर पानी काट्ने गरिरहनु भएको छ। त्यसमा हामी पनि जोड्छौँ र हामीले पनि गर्छौँ सर।
हुन्छ, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर। हस्।
हस्।
हस्।